चाहिँ बारीमा आमाले बिचरा टिप्नु भएको छोराको लागि। अब जाने बेला भयो, साग खाओस् भनेर चाहिँ बारीबाट टिपेको यो लट्टेको साग भयो। अनि यता चाहिँ सुकुटी रेडी गरिदिनु भएको छ आमाले। अब यो प्याकिङ गर्ने। अनि यो अचार भइहाल्यो। अनि मैले सानो बट्टामा चाहिँ त्यो के अरे खुर्सानी हाल्दैछु, डल्ले खुर्सानी माइली दिदीले दिएको त्यो ड्राई टाइपको, त्यो चाहिँ उसले हालिसक्यो। यति हो घरबाट कोसेली चाहिँ। अब मेरीहरूकोबाट चाहिँ उसले लान्छ होला अचारहरू। कस्तो दामी भएको के लट्टेको साग है। अब धोई पखाली गरेर म बनाउँछु। यो चाहिँ बफको हड्डीखुड्डी अनि त्यसपछि पिँडालु मिक्स भएको है, दामी हुन्छ। मलाई चाहिँ एकदमै लास्टै मनपर्छ, मेरो बुढालाई पनि लास्टै मनपर्छ, आमालाई त झन् लास्टै मनपर्छ। आमालाई त बफको मासुहरू एकदम फेभरेट हो नि त। हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले अगाडि पनि भनिसकेको छु, यो चाहिँ आमाले बफको सुकुटी र पिँडालु मिक्स गरेर यो अर्ग्यानिक स्टाइलले बनाउनु भएको छ। अनि यहाँनिर छ यो टुवेल्भ बास्केटबाट लिएर आएको ब्रेड छ है। यो भित्र चाहिँ यस्तो टाइपको हुन्छ, मिठो हुन्छ यो चाहिँ।
यसको मोल पनि मिठै होला।
अँ, रेट अनुसार।
अलिकति चाहिँ अरू ठाउँमा भन्दा एक्सपेन्सिभ चाहिँ हुन्छ। अनि
मिठो त, यो जति मिठो त मैले त अरू चिज
आमालाई पनि बेसरी मन पर्दो रहेछ। यो चाहिँ मैले बफको अचार घरमा बनाएको, अलिकति चाखौँ भनेर हो। अनि यहाँ लट्टेको साग आमाले आज बारीमा टिप्नु भएको छ। हामी तिनजना चाहिँ तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अब हामी सुरु गरौँ है। ल, हालिदिउँ है आमा, तपाईँलाई ल कस्तो ठिक लाग्छ खानु नि त आफैले हालेर। अप्ठ्यारो त भएन?
म त यो नसा नसा खाने।
खानु, खानु, छानेर खानु। म हालिदिउँ?
तै आयो।
अनि काँक्रा पास गरिदिनु नि अर्को।
ल, ल।
Two piece, three piece, thank you, thank you, thank you.
ल, खानु। अचार
उही।
यता फर्काएर राख्नु न त्यतातिर।
तै, तै।
अचार थापा त पहिला। धेरै तरकारी भयो क्या है आज?
आज धेरै।
यतापट्टि चाहिँ थापा न, यता नभएकोतिर चाहिँ।
Thank you, thank you. ल, यो मिठो भएछ। अस्ति चाखेको।
ए, बिचमा हालेर खाने म चाहिँ।
मै हालेर खाऊ।
लास्टै मनपर्छ नि त।
पिँडालु नै हालेको आमा यहाँ? पिँडालु दाल हो कि होइन नि?
दाल होइन, पिँडालु मात्रै हालेको।
ल,
मिठो हुन्छ। अँ, म हाल्छु।
ल, लिएँ ल मैले पनि।
ल, ल। चाहिँ अलिकसँग खानु पर्ला। पहिला योसँग खानु पर्ला।
यो तरकारी चाहिँ मैले वर्षमा एक वर्षपछि पनि खाएँ यार। बब्बाल।
आमाले मिठो बनाउनुहुन्छ कि है?
यहाँको स्पेसलै हो।
आमाले पनि त्यसरी मन पराउँछ। आमाले बनाएको तरकारीहरू। मिठो भएको लट्टेको साग।
अस्ति नैको त टिपेर यस्तै गरेको थियो, दिपालाई दियो।
दिपाले लानुभयो?
यो चाहिँ कलिलो कलिलो मात्र मिठो हुने कि लटेको साग आमा।
अँ, बजारमा घाँसको मुठो जस्तो ल्याएको त त्यो त मिठो हुन्न।
लट्टेको।
घाँसको मुठो जस्तै गरेर बेच्छ नि त बजारमा।
डल्लो न डल्लो हुन्छ के है।
अँ, लयालो हुन्न।
यो अलिकति खानुमा।
अचार पनि बब्बाल भएछ हौ भैँसीको।
खुर्सानीको मात्रै है यो।
खोर्सानी र तेलको।
अबै।
मिठो हुँदो रहेछ आमा त्यो पोलेको खुर्सानी भएर क्या फ्राई गर्ने।
अँ।
कम्ता मिठो हुन्छ।
मलाई चाहिँ मिठो लाग्यो कि। मम्मी ल यो हड्डी हाल्यो।
पानी यही खा है।
यहीँ छ, अँ यहीँ छ खानु।
ल मलाई चाहिँ यो मिठो लाग्यो कि।
बाटोमा मलाई भेट्ने मान्छेहरूले।
तपाईँ धेरै हिँड्नुहुन्छ, तपाईँलाई भेट्छ क्या नि, त्यही भएर है।
म त फेरि हिँड्छ नि त, खुट्टाले हिँड्छ। संसारमा पहिला बार सासु बुहारी मिलेको यिनीहरूकै देख्यो भन्छ कि।
मलाई पनि कति कमेन्टमा भन्नुहुन्छ, मैले चाहिँ यस्तो मिल्ने सासु र बुहारी चाहिँ फर्स्ट टाइम देखेको भनेर भन्नुहुन्छ।
त्यसै भन्छ मलाई नि। अस्ति यो बसमा पनि म उभिनेमा पऱ्यो, अन्त बस्नेहरूले ठ्याक्कै चिन्ने के कसरी, म त चिन्दैन।
मैले एकचोटि देखेको मान्छे त कन्फ्युज हुन्छ।
अँ, तिनीहरूले त ठ्याक्कै चिन्ने के।
टोलकै भएर होला नि त।
तिनीहरू त कहाँ टोलको हो त नि, फेरि खोल्याहरू हो, स्याङ्जा फेरि खोलाको हो।
तर
आमा अचार हालिदिउँ ल सम्बन्धको बाबा।
तै यी है छ।
यहीँ छ मम्मी।
बेसरी रहर लाग्छ तपाईँहरूको सासु बुहारी देखेर त। म त भन्छ तै
खाऊ काँक्रा।
म त यी यस्तो नसा मिठो लाग्छ नि त।
मासु मासु भन्दा नि है
मासु पै पै हुन्छ, यो हड्डी नसामा त उस आउँछ कि रस आउँछ।
त कुरकुरे हड्डी नि खाँदैन। हामीलाई फेरि मनपर्ने भनेको कुरकुरे हड्डी होइन।
मासु ठिक्क भएको छ कि हड्डी अलि पाकेको जस्तो लाग्यो म त।
ठिक्क भएछ आमा, होइन ठिक्क भयो।
अलिक पाकेकै मिठो हुन्छ हौ आमा।
तुमको ऐसै पसन्द है न होइन? आमालाई भने नसा मनपर्छ नि त। खाऊ है बुढो, मासु छानेर खाऊ।
सिरिसा सब खाएको।
के हो?
पिरो रहेछ क्या।
अँ, तिमी धेरै पिरो नखाऊ, खान नसक्ने मान्छेहरू। आमा, मामाले
पिरो। आमाले बनाएको यो चाहिँ खतरा हुन्छ कि। हामीले त बच्चैबाट खाएको भएर होला कि यस्तो कि त्यो सुकुटी पेडालुमा बनाउँछ नि त। के सबैजना खान्छ।
खान्छौ? खान्छ नि।
टेस्ट आफ्नो हुन्छ। हाम्रो पूर्वतिर फेरि खाँदैन नि त्यसरी हो।
अँ।
त्यही भएर ठाउँ अनुसारको हुन्छ कि खानेकुराहरू है आमा। मैले
भैँसीहरू त खान्छ नि मान्छे अहिले खान्छ नि भैँसी त।
भैँसी त खान्छ, सुकुटी नै खान्छ, तर यसरी आगोमा सुकाएर हो यसरी हड्डीखुड्डी खाएको देखेको छैन क्या मैले, खाएको छैन भनौँ न, खाएको थिएन।
आलै खान्छ।
अँ, बिहापछि हो आलो आलो चाहिँ खान्छ क्या।
ए।
बिहामा बिहापछि।
तिमीसँग बिहा गरिसकेपछि चाहिँ खाएको क्या मैले यस्तो।
करेला, गाभोको तिहुन, यो हड्डी यहीँ आएर खाएको हो कि यसले।
अँ, खाएको भन्नाले यस्तो स्टाइलमा चाहिँ। आमा काँक्रा हालिदिउँ न सम्बाल्नु बाबु।
तिमी भन्नु हुन्छ।
तान अलिकति आमा,
अन्त यी यहीँ छ।
मामाहरूलाई खाऊ है, मिठो लागेको छ तरकारी।
मिठो क्या मिठो।
भोलि तिमीहरू गइहाल्छ, म आज पानीबत्तीको तिरेर आउँछु।
दही पनि खानु साथीहरू, म चाहिँ दहीमा नि खोर्सानी हालेर खान्छु, अलिकति चुहे रहेछ। म एकदम खोर्सानी लभर लास्टै, खोर्सानी भएन भने मेरो जिन्दगी अड्के जस्तो हुन्छ खोर्सानी भएन।
जेमा नै खोर्सानी।
ल
दिपाले साग राखेछ है राखेको छैन?
राखेछ। हिजो पकाएको मैले साग र त्यो सुकुटी के झोल गरेर कस्तो भयो थियो आमा?
अँ, मिठो भएको।
माथि भन्नु आएको थियो क्या हाम्रो दिपा दिदी, बहिनी साग र सुकुटी तपाईँले बनाउनु भएको कस्तो मिठो भयो त, यो चित्रमा झुन्डै भनेर आयो त।
अँ, खाएँ नि त
मलाई पो फेरि मिठो भएछ नि आमा, तपाईँले बनाउनु भयो होला भनेर भन्यो। होइन, सम्पन्नको आमाले बनाएको हो भनेको त बेसी मिठो भएछ आमा भन्न आएको थियो क्या।
सिम्पल तर कस्तो टेस्टी भएको थियो क्या है।
मैले त दिपा र मलाई त अलिकति नुन थपेको थिएँ क्या, नुन थपे त झन् मिठो भएको थियो।
मैले नि सोधेको थिएँ त, कसरी बनाएको भनेर सोधेको थिएँ नि त, मिठो भएको।
उसले पनि सोधेको थियो मलाई। म त्यस्तो धेरै मेकअप सेकअप लाउँदिनँ नि त, अर्ग्यानिक स्टाइलले बनाइदिने हो क्या।
पछि एक दुई पिस खानु पऱ्यो ल।
अँ, खाऊ खाऊ, हड्डी मजाले खाऊ त।
खाऊ न खाऊ,
यहाँ आउँदैन त यार। ए सरी।
ब्रेड चुडाइदिनु न बुढो,
उस छैन चाकु।
चाकु पर्दैन, हामीले खाने हो, चुडाउन।
यहीँबाट च्यातिदिनु डाइरेक्ट।
सानो सानो पिस है।
अँ, च्यातिन्छ नि त।
म त भयो होला।
यति खानु न, अट्छ त यति त।
मैले तलको पिस त आएन त है।
डेजर्ट जस्तै के।
धेरै पो हुन्छ त।
कस्तो मिठो हुन्छ नि।
यो अलिकति मिठै हुन्छ है।
भातै धेरै खायो मैले।
डेजर्ट स्टाइलले खाऊँ भनेर हो। वाउ, नरम पनि हुने चाहिँ है,
त्यति साह्रै नरम के।
अनि फ्रेस हुन्छ नि त त्यहाँ।
अन्डा हालेर न होला यस्तो नरम भएको
अन्डा त ब्रेडमा जहाँ पनि हाल्छ नि आमा।
होइन, यिनीहरू के उसहरू कोरियनहरू हो कि बनाउनेहरू, तिनीहरूकै ट्रेनिङ उस हो नि त, अलिक डिफ्रेन्स है बाहिरको भन्दा।
हो। म त पुगेको।
यता बुहारीलाई छोडेर त्यता तन्केको आज। म हेर्दैछु कि त्यो ब्रेड कहाँ लान्छ भनेर अघिबाट हेरिरहेको, मलाई नजारा दिइरहेको छु कि
यहाँ हेर न, दिनु अर्को।
लगेर खुट्टा काखमा छोराले दिएको भने।
देऊ न।
होइन, अहिले खान्छु एकछिनमा,
अलिक भात खाएपछि
आमालाई जिस्काएको।
तपाईँ खानुहुन्छ यो?
ऐ
मलाई पनि पुग्यो है,
साग।
पुग्यो, सबै पुग्यो।
न अलिकति देऊ, म यसरी खुलाइदिन्छु। आफू चाहिँ उता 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 हात बटार्ने भने यस्तो पकाएर यस्तो मिठो मिठो दिएर यस्तो हुन्छ अरे क्या।
बेबीहरूलाई टिफिन
भोलिबाट त मेरो बाबु जान्छ नि त, खुलाउनु पाउँदैन।
अनि स्याहार गर्ने म,
अनि
खानु दिने चाहिँ उता उता। ल हामीले चाहिँ खाइसक्यौँ।
अब बाबु गएपछि भोलि पर्सि खुलाउन नि त तिम्रो भाग।
त्यतिखेर त तपाईँको खाने नै मै त हो नि।
पालो पालो होइन,
अनि
अँ त नि।
पालो पालो। ल ल हुन्छ,
ऊ त फेरि लास्टै उस छ के भन्छ, सिरियस पर्सन के, न बोल्ने न रियाक्ट गर्ने है, मूर्ति मूर्ति जस्तो।
ल आजलाई यति नै।
अब ऊ गएपछि हामी कुरा गर्ने।
मूर्ति हो मेरो बाबु त, मूर्ति।
तपाईँको हात हेर्नु त कति सानो
ल ल।
सेतोमा
आमा खान्छ नि त। ल
कालोहरूले पछाडि।
कति सानो देखेको तपाईँको हात, सामुको भन्दा नि सानो देख्ने।
सामुको भन्दा सानो छ नि त मेरो हात। सामुको अर्को कति लामो लामो छ औँलो।
ल सकाएन,
आया हँसायो, हाँस्नु देऊ न हौ खुलेर कस्तो। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छु ल। Bye bye हजुर
Bye bye.
Bye bye.
सबैजनालाई धेरै माया।